A metallic solid consist of a cone and a hemisphere. यहाँ हामीलाई चाहिँ कोन र हेमिस्फियर दिएको छ। The height of cone is 24 centimeter. यो हाइट अफ कोन दिएको छ 24 centimeter and the diameter of a base is 14 centimeter. यो डायमिटर पनि दिएको छ 14 सेन्टिमिटर। यो कम्बाइन्ड सोलिड छ, कम्बाइन्ड सोलिड कोन र हेमिस्फियरको कम्बाइन्ड हो, त्यही भएर यहाँ चाहिँ यो 14 सेन्टिमिटर भनेको डायमिटर, दुवैको लागि डायमिटर सेम भयो। यो भनेको कोनको डायमिटर र यो हेमिस्फियरको डायमिटर भनेको सेम हो। अब यहाँनिर how do you find the slant height of cone when vertical height and diameter of the base are given भनेर दिएको छ। पहिलो नम्बरको क्वेसन, ए नम्बरको क्वेसनको लागि लेखौँ हामी, ए नम्बरको सोलुसन लेखौँ। हामीलाई स्लेन्ट हाइट क्यालकुलेट गर्नु छ। हेर्नुहोस् त, find the slant height of cone, vertical height h दिएको बेला र डायमिटर दिएको बेलामा यसको स्लेन्ट हाइट के हुन्छ भनेर हामीले चाहिँ फर्मुला लेख्नुपर्ने छ। ल अब स्लेन्ट हाइट भनेर लेखौँ। स्लेन्ट हाइट हामी रिलेसन हामीसित थाहा छ, हामीलाई हिजो पनि हामीले डिस्कसन गरेका थियौँ। Slant height L is equal to square root vertical height h square plus radius r को स्क्वायर हुन्थ्यो, रेडियसको स्क्वायर हुन्थ्यो भने रेडियसको ठाउँमा हामी डायमिटर बाई टूको होल स्क्वायर लेख्नु पर्यो। अहिले डायमिटर दिएको छ because, किनभने यहाँ हेर्नुहोस् त radius r is equal to हुन्छ d by 2, diameter is equal to हुन्छ 2 into radius, radius equal to हुन्छ हाफ अफ the diameter.
Mission एसईईको enrolment सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।